बाढीले डुबाएको मन्दिरमा पूजा भइरह्यो तर सफाई भएन। बालेनले हात बढाएपछि भावुक बने स्थानीय।
त्यो मन्दिरको मूर्तिको माटो पनि कसैले निकाल्नलाई त्यहाँ तपाईँको चाहिँ हात गएको मैले देखिनँ हजुर। मैले अहिले बिहान पूजा गर्न आउने मान्छेहरूलाई के तमासा गर्नुहुन्छ, एकछिन आउनुहोस् न भनेर भन्दाखेरि पनि उहाँहरू चाहिँ तपाईँको छ नि त्यो पछाडि पछाडि हटेर जानुभयो।
दसैँ लाए पनि तिहार लाए पनि हाम्रो सहरलाई चाहिँ सफा राख्ने हो होइन। हामीलाई दसैँ ससैँ भन्दा पनि हाम्रो सहर सफा रहनु पर्यो भन्ने हाम्रो मेन सिद्धान्त हो।
काठमाडौँ महानगरपालिकाले पुरा सहयोग गरेको छ, उहाँहरूले डोजर दिनुभयो, जनशक्ति दिनुभएको छ। अहिले यो बाटाको पनि तपाईँको चाहिँ उहाँहरूबाटै सहयोगबाट हामीले चाहिँ जुन छ नि यो माटो क्योर गरेको हो। आज उहाँहरूको पनि तपाईँको जनशक्ति हामीले धेरै पाएको छौँ।
अब कोही भोलि दसैँ मान्नको लागि यतातिर टिका लाउन आउनु होला, आफन्त कहाँ आउनु होला, अनि यो बाटोमा चिप्लेर हातखुट्टा भाँच्यो भने जिम्मा कसले लिने? कमसेकम जनतालाई दसैँ मान्ने अवस्था बाटोघाटो
अझ सर यसो गरौँ, हात खुट्टासम्म नजाउँ, लडेर हिलो मात्र लाग्यो भने पनि सुकिला मुकिला भएर आउँछन् दसैँमा नयाँ लुगा।
सक्यो हो भने दसैँ त सक्यो, केही एक्सिडेन्ट भयो भने हो त्यस्तो चाहिँ हुनु हुँदैन।
सक्यो,
त्यही भएर हामी शनिबार दिउँसो बिहान बेलुका राति लागेको लागेछौँ।
जनशक्ति पाएपछि हामीलाई पनि हौसला बढ्यो। यहाँको टोलवासीहरूलाई पनि आउनु भनेर चाहिँ हामीले आह्वान गरेको त हो, तर मलाई लाग्छ यो सार्वजनिक काम गर्न भनेपछि चाहिँ मान्छे नआउने रहेछन्।
थोरै हुनुभयो।
हेर्नुहोस् है,
बाटोमा हिँड्ने पैदल यात्रीहरूलाई पनि हामी के भन्छौँ भने बाटोमा हिँड्दाखेरि उहाँहरूले प्रयोग गर्नुभएको सामानहरू या केही चक्लेटका खोलहरू चाहिँ बाटोमा नफालिदिनु हुन हाम्रो एउटा विनम्र अनुरोध पनि रहेको छ।
तपाईँ
मेयर साहबले त्यसरी निर्देशन दिइरहनु भएको छ। हेर्नुहोस् त, समग्रमा गऱ्यो भने हुँदो रहेछ भन्ने त एउटा प्रमाण होइन।
Thank you sir, किनभने बेरोजगार थियौँ, रोजगार बनाइदिनु भएको छ, हामीलाई बुझिदिनु भएको छ, उहाँहरूले यसरी जागिर दिनुभएको छ। नराम्रो काम होइन, राम्रै हो। प्रायःको सोचाइ अनुसारमा ए ऊ भन्ने टाइपको हुन्छ, तर अब यो काम नराम्रो होइन, राम्रो छ। आफ्नो सहर सफा गर्न हामीलाई केही पनि लाज छैन।
ढुक्कसँग दसैँ मान्नु होला। हाम्रो महानगर प्रहरी बल 8वटा चाहिँ हाम्रो मोबाइल गस्ती चल्नेछ र स्ट्यान्ड बाईको रूपमा कन्ट्रोलमा र प्रहरी कार्यालयमा रिजर्भ फोर्स, टास्क फोर्स पनि रहनेछ।
काठमाडौँकै बासिन्दा भएको हिसाबले हामीले हाम्रो ड्युटीलाई पनि कभर गर्न भ्याउने, परिवारलाई पनि टाइम दिन सक्ने भएको हुनाले हामी निरन्तर काममा लागि पर्न तयार छौँ।
दर्शकवृन्द, बाढीले कुरूप बनाएको काठमाडौँको सुन्दरतालाई फर्काउन चाडबाड नभनी यतिबेला काठमाडौँ महानगरपालिकाको सरसफाइको टोली खटिएका छन्।
दसैँको बेला पनि यसरी काम गरिराख्नु भएको छ, सडक सफा बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रो, ठिक छ,
ठिक छ? यो काम कस्तो लाग्छ भन्नु त तपाईँलाई?
राम्रै लाग्छ, ठिक छ।
ठिक छ होइन? तपाईँलाई दसैँ लागेको छैन?
हामीलाई अब यस्तो हाम्रो मेन टार्गेट भने चाहिँ दसैँ लाए पनि तिहार लाए पनि हाम्रो सहरलाई चाहिँ सफा राख्ने हो होइन। हामीलाई दसैँ ससैँ भन्दा पनि हाम्रो सहर सफा रहनु पर्यो भन्ने हाम्रो मेन सिद्धान्त हो।
सफा चट बनाउने, दसैँ लागिरहन्छ, तर काठमाडौँ सुन्दर बनाउनको लागि तपाईँ खटिरहने।
सफा चट हुनु पर्यो, दसैँ लागिरहोस्। हामी खटिन तयार छौँ, खटी पनि रहेछौँ, हामीले गरी पनि रहेछौँ।
तपाईँको सोचाइ युवा सोचाइ होला कि, तपाईँको सोचाइ र हाम्रो मेयर साहबको सोचाइ त ठ्याक्कै मिल्यो। उहाँ पनि के भन्नुहुन्छ, चाडपर्व भने आउँदै जाँदै गर्छ, काठमाडौँ चाहिँ सफा सुन्दर सुरक्षित हुनु पर्यो भन्नुहुन्छ। तपाईँ त्यही चाहनुहुन्छ?
हजुर, अब हामीले पनि सोचिरहेकै हो, हामी निरन्तर गरी पनि रहेछौँ। हामीले जस्तो सार्वजनिक छुट्टीहरू बिदाहरूमा पनि आएर यसरी काम गरिरहेछौँ, हामी निरन्तर गर्ने नै पनि छौँ। अनि अर्को एउटा म्यासेज भनेको चाहिँ हाम्रो जो
मेरो रामबाबु आचार्य हो
रुद्रेश्वर महादेव पनि पुरै डुबेको थियो है।
हजुर, पुरै डुबेको थियो हजुर, पुरै डुबेको थियो।
अब अहिले तपाईँ स्थानीय पनि लागिराख्नु भएको छ, सँगसँगै काठमाडौँ महानगरपालिकाको सरसफाइको टोली पनि देखिरहेको छु मैले। समग्रमा गाह्रो छ यहाँ काम गर्न चाहिँ?
काम गर्नु त हजुर अब अति मात्रामा तपाईँको जस्तो 3-4 फिट जति हिलो जमेको थियो। अब यो हिलोको लागि हामीले चाहिँ जस्तो आइतबारको दिनमा हामीले भित्रबाट जस्तो मन्दिरको मूर्तिबाट चाहिँ माटो आइतबारको दिन चाहिँ बाहिर निकाल्यौँ। अनि आइतबारदेखिबाट यहाँ बाहिर फेर चाहिँ अलिअलि सफा गऱ्यौँ।
हजुर,
अब त्यो सम्भवै थिएन। अनि जस्तो अब हिजोदेखिबाट चाहिँ अनि हामीहरू सबैजना चाहिँ यहाँको टोलवासीहरूलाई पनि आउनु भनेर चाहिँ हामीले आह्वान गरेको त हो, तर मलाई लाग्छ यो सार्वजनिक काम गर्न भनेपछि चाहिँ मान्छे नआउने रहेछन्।
थोरै हुनुभयो।
हेर्नुहोस् है, अब म चाहिँ फेरि पहिलादेखि पनि चाहिँ सार्वजनिक सम्झौता जोगाउन पर्छ, सार्वजनिक ठाउँमा काम गर्नुपर्छ भनेरै लाग्ने हो। जहिले पनि म लागि नै रहन्छु। मेरो
एउटा मन्दिरमा पूजा गर्न चाहिँ आउने, यही भगवान्लाई आपत्ति पर्दा यसरी हिलोले ढाकिँदाखेरि कोही आएन नि त।
आएनन् हजुर। त्यो मन्दिरको मूर्तिको माटो पनि कसैले निकाल्नलाई त्यहाँ तपाईँको चाहिँ हात गएको मैले देखिनँ हजुर। त्यो मन्दिरको मूर्तिको माटो मैले अस्ति औँसीको दिनमा छ नि, औँसीको दिनको दिन पनि तपाईँको मान्छे आउँछन् त्यहाँ, यसो चाहिँ बाहिर बाहिरबाट नमस्कार गरेर जान्छन्। अनि मैले चाहिँ यति यति हिलोमा गएर भए पनि त्यो मूर्तिको माटो साटो सबै निकालेँ अनि पखालेँ। अनि अरू बाहिर फेरेको त अब म एक्लैको सम्भवै भएन।
सर बडो अचम्म के, यो रुद्रेश्वर महादेव मूर्ति समेत डुबेको छ, हिलोले ढाकेको छ, त्यहीँ आउँछन्, पूजा गर्छन्, तर कसैको सोचमा आएन यसलाई एकचोटि सरसफाइ गरौँ न त सबै मिलेर, किनकि यहाँ पूजा गर्न आउने त अनगिन्ती होला, तर अहिले यहाँ 10 जना पनि छैनन् सफा गर्ने।
छैन। यहाँ त टोलको मान्छे भन्ने चाहिँ जति हामी यो बाटाको छेउमा, जस्तो हाम्रो मेरो घर पनि यही बाटैमा पर्छ, यो बाटामा पर्ने भएको हुनाले चाहिँ हामी बाटाको छेउको मान्छे मात्रै उभिएको हो।
कस्तो दुर्भाग्य।
यो पछाडि पछाडिको मान्छेहरूलाई आउनुहोस् गरौँ, एकछिन चाहिँ सहयोग दिउँ भनेर मैले अहिले बिहान पूजा गर्न आउने मान्छेहरूलाई के तमासा गर्नुहुन्छ, एकछिन आउनुहोस् न भनेर भन्दाखेरि पनि उहाँहरू चाहिँ तपाईँको छ नि त्यो पछाडि पछाडि हटेर जानुभयो।
जान्नु।
मलाई चाहिँ लाग्छ दुःख, मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि जहाँ पर्छ नि हामीले जन्मेपछि छ नि सबैलाई सहयोग गर्न सक्नुपर्छ हजुर। हातले सकेसम्म कसैले काम गर्ने, कसैले केही गर्ने, कसैले केही गर्ने, उद्धार गर्ने भन्ने त्यसरी होइन र हजुर। म त हजुर त्यो बाढी आएदेखिबाट छ नि हजुर, म त शुक्रबारको दिन रातभरिदेखि सुतेको छैन, यो मन्दिरको सामान बचाउन सकिन्छ कि भनेर। यहाँ त सामान धेरै थियो, यो सामान पनि राति 2 बजी राति उठेर आएर माथि माथि र्याकमा राखेँ होइन, हरेक गरेँ। लास्टमा त अब तपाईँको हेर्नु न, अब मन्दिरभित्रै 5-6 फिट पानी भएपछि त हामीले बचाउनै सकेनौँ।
अब अहिले जस्तो मन्दिर सरसफाइमा टोल नआए पनि तपाईँहरू स्थानीय केही र काठमाडौँ महानगरपालिका पनि आएर सहायता दिनुभएको छ, कस्तो
जस्तो हामीलाई हिजो बाह्र काठमाडौँ महानगरपालिकाले पुरा सहयोग गरेको छ, उहाँहरूले डोजर दिनुभयो, जनशक्ति दिनुभएको छ। अहिले यो बाटाको पनि तपाईँको चाहिँ उहाँहरूबाटै सहयोगबाट हामीले चाहिँ जुन छ नि यो माटो क्योर गरेको हो। आज उहाँहरूको पनि तपाईँको जनशक्ति हामीले धेरै पाएको छौँ। अनि हामीलाई चाहिँ कस्तो छ भनेदेखि त्यो जनशक्ति पाएपछि हामीलाई पनि हौसला बढो।
बाटोमा हिँड्ने पैदल यात्रीहरूलाई पनि हामी के भन्छौँ भने बाटोमा हिँड्दाखेरि उहाँहरूले प्रयोग गर्नुभएको सामानहरू या केही चक्लेटका खोलहरू चाहिँ बाटोमा नफालिदिनु हुन हाम्रो एउटा विनम्र अनुरोध पनि रहेको छ।
तपाईँ सफा गर्दै जाने, उहाँहरू फोहोर गर्दै जाने भने त हुनै भएन, होइन?
फोहोर गर्दै जाने त्यो त भएन, उहाँहरूलाई हामी त्यो पनि भन्छौँ र हामी हाम्रो सहरलाई सफा राख्नको लागि हामी निरन्तर काम गरिरहन्छौँ।
तर एउटा अन्तर्मनले त्यो भनेर त अर्को मनले दसैँमा घर जाउँ जाउँ, रमाइलो गरौँ, पिङ खेलौँ, अब साथीभाइसँग, त्यो मन छ कि छैन?
त्यो छ। हामी एउटा कस्तो हो भने काठमाडौँकै बासिन्दा भएको हिसाबले हामीले हाम्रो ड्युटीलाई पनि कभर गर्न भ्याउने, परिवारलाई पनि टाइम दिन सक्ने भएको हुनाले हामी निरन्तर काममा लागि पर्न तयार छौँ।
टिकाकै दिन पनि ल है यो यता सरसफाइमा जानु पऱ्यो भने आउनुहुन्छ तपाईँ?
सकिन्छ, हामी मजाले आउँछ।
त्यति जागरुक तपाईँ।
हजुर, हामी जागरुक भएनौँ भने को जागरुक हुने त? हामी जस्तो युवाहरू जागरुक नभए को जागरुक हुने?
देश परिवर्तनका लागि आफूलाई समय छुट्याउनुहुन्न बरु, होइन?
हजुर,
समाज परिवर्तनको लागि तपाईँ त्याग गर्न तयार हुनुहुन्छ।
अरूलाई होइन, सुरुमा आफू बदल्यौँ भन्न चाहन्छु म।
वाह गजब। मेयर साहबलाई के छ सुझाव?
उहाँलाई त अब thank you छ, किनभने बेरोजगार थियौँ, रोजगार बनाइदिनु भएको छ, हामीलाई बुझिदिनु भएको छ, उहाँहरूले यसरी जागिर दिनुभएको छ। नराम्रो काम होइन, राम्रै हो। प्रायःको सोचाइ अनुसारमा ए ऊ भन्ने टाइपको हुन्छ, तर अब यो काम नराम्रो होइन, राम्रो छ। आफ्नो सहर सफा गर्न हामीलाई केही पनि लाज छैन। हामी छुट्टीका दिनमा होस् चाहे चाडपर्व जेसुकै आओस्, हामी मजाले काम गर्न तयार छौँ।
देश चाहिँ यस्तो अवस्थामा खासै दसैँ चाहिँ नि मनाउने त्यति उत्सव चाहिँ नि छैन।
पक्कै पनि तपाईँ आफै पनि अस्वस्थ हुनुहुन्छ, शरीरलाई केही भए पनि हिजो अस्ति एउटा घटनाले तपाईँलाई अलिकति गाह्रो भइरहेछ, होइन? त्यस्तो हुँदा हुँदा पनि अहिले सरसफाइ गर्ने टोलीलाई आफ्नै नेतृत्वमा चाहिँ पानी पनि बाँड्दै हुनुहुन्छ भनेको यो ऊर्जा कसरी मिलिरहेछ यो अस्वस्थताका बावजुद?
म यही पानी उचाल्दाखेरि मेरो यो ब्याकबोनमा ढाड सर्केर, के अरे यो नसा सर्केर म अहिले पनि फेरि जान लाग्यो। अब यसो सजी सबैजना यस्तो घाममा सबैजना काम गरेर बसिरहेछन्, यस्तो धुलो मुलो उसमा। अब यहाँ तपाईँको छेउछेउमा टोयलेट त देला मान्छेले, अब यहाँ पानी सानीको नै आवश्यकता हुनाले यो चाहिँ नि फेरि हाम्रो महानगरले हिजो पठाइदिएको 200 कार्टुन हो यो पानी। यो ठाउँ चाहिँ नि यस्तै विविध ठाउँमा विभिन्न मान्छेहरूलाई यो वितरण गर्नुको लागि पठाइदिएको। अनि अब म थेरापी जानु अगाडि चाहिँ नि एकछिन चाहिँ नि अब यसो हेऱ्यौँ, सबैलाई पानी दिएर जाउँ भनेर यो चाहिँ नि पानी बोकेर आयो।
यो करिडोरको बाटो नखोलेसम्म हामीलाई अहिले दसैँ आएको जस्तो भएको छैन, एउटा कुरा भयो। तर यो बाटो चाँडोभन्दा चाँडो खुलाउनुपर्छ, जनतालाई सहजीकरण हुनुपर्छ, जनताको समस्यामा आएर उपस्थिति हुनुपर्छ भनेर हामी दिन रात नभनिकन तपाईँको अगाडि बढ्दै यो बाटो खुलाउँदै अगाडि बढिरहेछौँ। हामीले जनतालाई त यो समयमा दुःख परेको बेला, समस्या परेको बेला उपस्थित हुन सकेन भने त्यो नेतै भएन नि। त्यसैले गर्दाखेरि हामी त्यो नेताभन्दा पनि हामी त्यो एउटा सेवक हौँ, हामी सेवा गर्नु आएको हौँ। त्यसैले गर्दाखेरि यो समयमा दुःख परेको बेला दसैँ मान्ने, रेस्टुरेन्टमा बस्ने, चुस्की लगाउने, ठुला ठुला फोन गर्ने, कफी खाने, हामी त्यो लाइनभन्दा पनि हामी ती जनतालाई सहजीकरण गर्नुपर्छ र जनतालाई दुःख परेको बेला मलमपट्टि लगाउनुपर्छ भनेर हिजोदेखिबाट त्यो लाइनबाट आएको भएर ऊ सतीश दाई त्यसरी लागिरहनु भएको छ, पानी वितरण गर्दै हिँडिरहनु भएको छ। हामी आफ्नो ठाउँ ठाउँमा लागिरहेका छौँ। सबै तपाईँको करिडोरको फेरि एउटा ठाउँमा तपाईँको खोल्न सकेन भने अर्को ठाउँमा जाम हुनसक्छ भनिसकेपछि करिडोर सफा गर्दै हिँडेका छौँ, ब्रुमर लगाउँदै हिँडेका छौँ। बिहानदेखिबाट बेलुकासम्म 10 घन्टा 11 घन्टासम्म हामी तपाईँको फिल्डमै उठे बसेका छौँ भने यो समय जनताको लागि सहजीकरण गरौँ भनेर हामी दिनरात नभनिकन अगाडि बढिरहेछौँ। जबसम्म हामीले यो बाटो खुलाउँदैनौँ तबसम्म हामी यहाँबाट डेक हल्लिनेवाला छैनौँ।
के हो यस्तो? यो ऊर्जा कसरी प्राप्त भइरहेछ सर?
मैले त खोलाको करिडोर छोडेकै छैन, छोडेकै छैन।
हो,
मैले मेरो लाइभ मार्फत पनि सूचना दिइरहेको छु, म पुगिरहेको छु। अब भोलि भित्री बाटोहरूमाथि तपाईँको कोटेश्वरको भित्री बाटोहरूमाथि हामी ब्रुमर लगाएर त्यसपछि फोहोर भित्री बाटोहरूका फोहोरहरू उठाउँदैछौँ। हामी त्यसरी अगाडि बढिरहेका छौँ भने जनतालाई समस्या परेको बेला पनि उपस्थित हुन सकेन भने अनि के राजनीति गर्नु, के ठुलो कुरा गर्ने भन्नुहोस् त। त्यसैले गर्दाखेरि पहिला जनताको लागि बाटो खुलाउने, जनतालाई सहजीकरण गर्ने। अब कोही भोलि दसैँ मान्नको लागि यतातिर टिका लाउन आउनु होला, आफन्त कहाँ आउनु होला, अनि यो बाटोमा चिप्लेर हातखुट्टा भाँच्यो भने जिम्मा कसले लिने? कमसेकम जनतालाई दसैँ मान्ने अवस्था बाटोघाटो
अझ सर यसो गरौँ, हात खुट्टासम्म नजाउँ, लडेर हिलो मात्र लाग्यो भने पनि सुकिला मुकिला भएर आउँछन् दसैँमा, नयाँ लुगा सक्यो।
सक्यो हो भने दसैँ त सक्यो, केही एक्सिडेन्ट भयो भने हो त्यस्तो चाहिँ हुनु हुँदैन। त्यही भएर हामी शनिबार दिउँसो बिहान बेलुका राति लागेको लागेछौँ। अस्ति बालकुमारीको पुल तल मात्र कन्टिन्यू महानगरबाट दुईवटा जेसिबी लगाएर 4 घन्टा सफा गर्दाखेरि पनि फोहोर सफा भएन, हेर्नुहोस् त।
हो हो।
त्यसरी लागिरहेका छौँ, त्यसरी खटिरहेका छौँ। अब त्यो त जनताले हेर्नुभएको छ, जनताले भन्नुभएको छ। हामी पहिला यो बाटोको करिडोर नखुलेसम्म दसैँको लागि हामी अगाडि बढिरहेका छैनौँ। त्यसैले गर्दाखेरि पहिला बाटो खुलाउने, जनतालाई सहजीकरण गर्ने, जनतालाई हिँड्नको लागि सजिलो बनाउने, अनि त्यसपछि गाडी ओहोरदोहोर हुन थालिसकेपछि अनि बल्ल त्यसपछि तपाईँ हामी बसेर चिया खाँदै दसैँका शुभकामना आदान प्रदान गरौँला।
सर्वप्रथम त यो महान चाड, नेपालीहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा लगायत सम्पूर्ण मानिसहरूलाई शुभकामना दिन चाहन्छु र ढुक्कसँग दसैँ मान्नुहोला। हाम्रो महानगर प्रहरी बल 8वटा चाहिँ हाम्रो मोबाइल गस्ती चल्नेछ र स्ट्यान्ड बाईको रूपमा कन्ट्रोलमा र प्रहरी कार्यालयमा रिजर्भ फोर्स, टास्क फोर्स पनि रहनेछ। उहाँ ढुक्कसँग चाडबाड मनाउनु होला। हामी प्रहरी दसैँमा पनि सडक, गल्ली, घर, चोकमा हामी सुरक्षाको लागि खटिनेछौँ र अन्य लाइन एजेन्सी, अन्य सुरक्षा निकायसँग समन्वय गर्नेछौँ। चोक चोकमा गस्तीको व्यवस्था मिलाइएको छ र कुनै पनि महानगर प्रहरीले सम्पादन गर्नुपर्ने कामसँग जोडिएका विषयवस्तु भएको खण्डमा 1180 तथा महानगर प्रहरी बलको कन्ट्रोल रुममा फोन गर्नुहोला, तुरन्त रेस्पोन्स गर्नेछौँ।